प्रतिरोधात्मक र वर्षौं टिक्ने हिपको जीआई पाइप प्रयोग गर्नुभयो भने अनि मात्र पाउनुहुनेछ मेरो ग्यारेन्टी।
सबैको लागि खाने पानी, पानीको लागि हिपको जीआई पाइप। उल्लास भए अरू किन खोज्ने?
Mirage Lodge Inn, located in Battis Putali Road, Kathmandu, features 45 luxurious rooms, elegant dining, multi-cuisine, vegetarian restaurant and banquet facilities, offering perfect venue for all types of social and corporate gathering. For queries, 4487600, 4479600, or log on to www.lodgehotels.com.
Gurung, Magar एवं मङ्गोलियन समुदायका वेशभूषाका साथै सम्पूर्ण परिवारका लागि आवश्यक विदेशबाट आयातित तयारी पोसाक पाउने एकमात्र स्थान सिङ्गापुर इन्टरप्राइजेज, खिचापोखरी, न्यू रोड, काठमाडौँ।
साथमा उच्चस्तरीय साडी तथा तयारी पोसाकहरूका लागि लेडिज सेक्सन पनि।
Are you seeking for traveling? A travel managing company here for your service. We manage domestic and international air ticket, tour package to Darjeeling, Sikkim, Singapore, Thailand, Dubai and Europe. Budget and students tour package, hotel booking in Nepal and all over the world. For more details, Able Nepal Travel and Tours, best air ticketing in Nepal.
अत्याधिक भरपर्दो, धेरै तौल भएको, खिया प्रतिरोधात्मक र वर्षौं टिक्ने हिपको जीआई पाइप प्रयोग गर्नुभयो भने अनि मात्र पाउनुहुनेछ मेरो ग्यारेन्टी।
सबैको लागि खाने पानी, पानीको लागि हिपको जीआई पाइप। उल्लास भए अरू किन खोज्ने?
Mirage Lodge Inn, located in Battis Putali Road, Kathmandu, features 45 luxurious rooms, elegant dining, multi-cuisine, vegetarian restaurant and banquet facilities, offering perfect venue for all types of social and corporate gathering. For queries, 4487600, 4479600, or log on to www.lodgehotels.com.
Gurung, Magar एवं मङ्गोलियन समुदायका वेशभूषाका साथै सम्पूर्ण परिवारका लागि आवश्यक विदेशबाट आयातित तयारी पोसाक पाउने एकमात्र स्थान सिङ्गापुर इन्टरप्राइजेज, खिचापोखरी, न्यू रोड, काठमाडौँ।
साथमा उच्चस्तरीय साडी तथा तयारी पोसाकहरूका लागि लेडिज सेक्सन पनि।
Sponsored by
Welhams Higher Secondary School and College.
VS Niketan School, aspiring for a bright future.
Vimto, seriously mixed up fruit.
सधैँ घरमा हे त्यसो बाचे।
एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबीसी टेलिभिजनमा अमिर। कार्यक्रम हो Hot News Express. No break, no ad. हामी ब्रेक लिँदैनौँ र समाचार दिन्छौँ तीव्र गतिमा निरन्तर। एबीसी समाचारको फरक र स्पेसल प्याकेज हो हट न्युज एक्सप्रेस। हरेक दिन साँझ 7 बजे हट न्युज एक्सप्रेसबाट तपाईँले हाम्रो देशको तात्तातो अवस्था र त्यसको इन्स्ट्यान्ट प्रभाव आङ्कलन गर्न सक्नुहुन्छ।
Hot News Express.
सुरु गरौँ हट न्युजबाट। प्रधानमन्त्री सुशील कोइराला र युरोपियन कमिसनका अध्यक्ष जोसे मानुएल बारासोबीच भेटवार्ता भएको छ। कमिसनको मुख्यालय ब्रसल्समा भएको भेटवार्तामा नेपालको शान्ति प्रक्रिया, संविधान लेखन, युनियन र नेपालबीचको सम्बन्ध तथा सहयोगको प्राथमिकताका क्षेत्रबारे छलफल भएको थियो। भेटमा प्रधानमन्त्री कोइरालाले नेपालको आर्थिक तथा सामाजिक विकासको साथै लोकतन्त्रलाई संस्थागत गर्ने सन्दर्भमा शान्ति प्रक्रिया, संविधान लेखनमा युरोपियन युनियनले पुर्याउँदै आएको सहयोग र सद्भावका लागि धन्यवाद व्यक्त गर्नुभयो। प्रस्तावित लोकतान्त्रिक नयाँ संविधान जारी भएपछि लामो समयदेखि जनप्रतिनिधिविहीन अवस्थामा रहेको स्थानीय निकायमा निर्वाचन हुने हुनेमा EU विश्वस्त रहेको भन्दै अध्यक्ष बारासोले सहस्राब्दी विकास लक्ष्य हासिल गर्न नेपाल सफल भएको बताउनुभयो। जलवायु परिवर्तनबाट सिर्जना भएका समस्या न्यूनीकरण गर्न तथा अन्तर्राष्ट्रिय व्यापारमा पहुँच विस्तार गर्न EUले आर्थिक तथा प्राविधिक सहयोग पुर्याउने वचन दिएको छ। प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालय सिंहदरबार स्थित हेल्लो सरकारमा चालु आर्थिक वर्षको भदौ मसान्तसम्म करिब 1000 उजुरी दर्ता भएका छन्। हेलो सरकारले सार्वजनिक गरेको उजुरी र कारवाही सम्बन्धी विवरणमा सर्वसाधारणले 1368 उजुरी दर्ता गरेका छन्। दर्ता भएका उजुरीमा उच्च प्राथमिकता प्राप्त 37, प्राथमिकता प्राप्त 319 र साधारण 168 गुनासोहरू प्राप्त भएकोमा 362 गुनासो फर्छ्यौट भइसकेका छन्। हेलो सरकारले 69% प्रगति भएको भन्दै भदौ महिनामा 162 गुनासो फर्छ्यौट हुन बाँकी रहेको बताएको छ। कानुन तथा न्याय मन्त्रालय, कृषि विकास मन्त्रालय, वाणिज्य तथा आपूर्ति मन्त्रालय, शान्ति तथा पुनर्निर्माण मन्त्रालय, सामान्य प्रशासन मन्त्रालय, सिँचाइ मन्त्रालय, राष्ट्रिय योजना आयोग, सार्वजनिक खरिद अनुगमन कार्यालय र राष्ट्रिय सतर्कता केन्द्रले 100% गुनासाहरू फर्छ्यौट गरेको हेलो सरकारले जनाएको छ। यस अवधिमा 90% भन्दा कम गुनासो फर्छ्यौट गर्ने निकाय 17 वटा रहेका छन्। प्रधानमन्त्री कार्यालयका सचिव शान्तराज सुवेदीले गुनासो फर्छ्यौट नगरी शून्य प्रगति गर्ने 5 मन्त्रालय रहेको बताउनुभयो। शून्य प्रगति गर्ने मन्त्रालयमा महिला बालबालिका तथा समाज कल्याण मन्त्रालय, रक्षा मन्त्रालय, विज्ञान प्रविधि तथा वातावरण मन्त्रालय, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय र सहकारी तथा गरिबी निवारण मन्त्रालय रहेका छन्। 5 मन्त्रालयलाई जनताको गुनासो व्यवस्था गरेको भन्दै सचिव स्तरीय बैठकमै टिप्पणी भएको भन्दै अबका दिनमा पनि व्यवस्था गरिए विभागीय कारवाहीको प्रक्रिया थालिने सचिव सुवेदीको भनाइ छ। दशैंको फुलपातीको दिन लमजुङको भोटेवडार 4 पिप्लेमा एकै परिवारका 4 जनाको हत्या भएको छ। बेसी सहर डुम्रे सडक खण्डमा पर्ने भोटेवडारको अकला मन्दिरमाथि पर्ने पिप्लेका 60 वर्षीय अर्जुन प्रसाद रेग्मी, उहाँकी धर्मछोरी 35 वर्षकी रिना घिमिरे, 12 वर्षीय नाति विकास घिमिरे र 14 वर्षीय नातिनी ज्योति रेग्मीको हत्या भएको प्रहरीले जनाएको छ। घाँटीमा खुर्पा प्रहार गरिएको शव भेटिएको जिल्ला प्रहरी कार्यालय लमजुङका प्रहरी नायब उपरीक्षक अच्युत पुडासैनीले बताउनुभयो। घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। अब पालो हट रिपोर्टको।
Hot News Express.
यतिबेला देशको माहौल दशैंमय भएको छ। वर्षा रोकिएर आकाश खुल्न र फूलहरू फुल्न थालिसकेका छन्। बच्चादेखि वृद्धसम्म सबै दशैंको रमझममा भुल्न सुरु गरिसकेका छन्। तर नेपाली राजनीतिक आकाश भने अझै पनि खुल्न सकेको छैन। राजनीतिक दल र नेताहरूबीच सहमति हुन नसक्दा न संसदको अवरोध खुल्न सकेको छ, न संविधान निर्माणमा सहमतिको ढोका नै खुल्न सकेको छ।
Hot News Express.
व्यवस्थापिका संसदको बैठक गएको भदौ 13 गतेदेखि निरन्तर अवरुद्ध छ। विनियोजन विधेयक माथिको छलफल चलिरहेको संसदमा एकाएक दलहरूबीच भएको 4 बुँदे सहमति कार्यान्वयनको विषय उठ्यो। सत्तापक्षले सहमतिको अपव्याख्या गरिएको बतायो भने प्रतिपक्षीहरूले सहमति कार्यान्वयनमा सत्तारूढ दलहरू गम्भीर नभएको आरोप लगायो। अन्तत दलहरूबीच भएको 4 बुँदे सहमतिकै विषयलाई लिएर संसद बैठक अवरुद्ध हुन थाल्यो। त्यसो त संसद दशैं अगाडि नै खुलाउन दलहरूबीच पटक पटक छलफल भयो, तर उनीहरू निष्कर्षमा पुग्न सकेनन्। अवरोधकै बीचमा सभामुख सुभाषचन्द्र नेमुवाङबाट दशैंको शुभकामना थापेर सभासदहरू संसद भवनबाट बाहिरिए। व्यवस्थापिका संसद निरन्तर अवरुद्ध हुँदा विनियोजन विधेयक त अल्पत्र पर्यो नै, संविधान निर्माण पनि प्रभावित हुने खतरा बढेको छ। राज्य पुनर्संरचना र शासकीय स्वरूपमा मुख्य विवाद छ दलहरूको। सहमतिका लागि संविधान सभा अन्तर्गतको संवैधानिक राजनैतिक संवाद तथा सहमति समितिलाई दिइएको समयसीमा 2 पटक थपिँदा पनि यी विषयहरूमा प्रगति हुन सकेको छैन। समितिले विवाद समाधानका लागि पटक पटक प्रयास गरे पनि प्रमुख दलहरूले नै चासो दिएको देखिँदैन। यी विषयहरूमा सहमति नभए संविधान निर्माण कार्यतालिका प्रभावित हुने पक्का छ। त्यसैले त समितिका सभापति डाक्टर बाबुराम भट्टराई तत्काल सहमति हुन नसके माघ 8मा संविधान जारी गर्न अप्ठ्यारो पर्ने बताउनुहुन्छ।
8वटा विषयमा हामीले सहमति कायम गर्ने प्रयत्न गरेका छौँ। अब यस क्रममा अरू विषयहरूमा आंशिक आंशिक रूपमा हामीले सहमति निर्माण गर्दै कतिपय संविधान सभामा पठायौँ र कतिपय चाहिँ हामीले सहमति निर्माण गरेर राखेका छौँ र कतिपय उपसमितिमा सहमति गरेर बसेका छन् भने राज्यको पुनर्संरचना र शासकीय स्वरूप यी दुईटा विषयमा चाहिँ अब हाम्रो सुरुमा अनौपचारिक ढङ्गको छलफल बढी भयो। मैले सबै पक्षहरूसँग कुराकानीहरू गरेर सहमति जुटाउने कोसिस गरेँ।
र केही दिन यता चाहिँ हामीले औपचारिक ढङ्गले नै त्यसमा छलफलको क्रम सुरु गरेका छौँ। तर ती विषयमा हाम्रो अझै सहमति जुट्न सकेको छैन। खास गरी राजनीतिक दल र नेतृत्वको ठुलो एउटा अग्नि परीक्षा अहिले भएको अवस्था छ। यी विषयमा हामीले सहमति जुटाउन नसक्दा फेरि पनि बेलैमा संविधान नबन्ने खतरा हुन्छ। त्यसो भएको हुनाले सभापतिको नाताले मैले एउटा व्यक्तिगत रूपमा सबैले घचघच्याउन अतिरिक्त वातावरण बनाएर सहमति निर्माण गर्ने प्रयत्न पनि मैले गरेको छु।
अघिल्ला संविधान सभामा एकीकृत माओवादी र मधेसवादी दलहरूको उल्लेख्य उपस्थिति थियो। त्यसैले उनीहरू बेला बेलामा प्रक्रियाको कुरा उठाउँथे। तर अहिले समीकरण फेरिएको छ। काङ्ग्रेस एमाले प्रक्रियाको कुरा उठाउन थालेका छन्। सहमतिमै जारी गरिने नयाँ संविधान। त्यसैले संविधान सहमतिको दस्तावेज हुनुपर्छ। तर दलहरूले सकेसम्म आफ्नै एजेन्डालाई मात्र पक्ष पोषण गर्न खोजेको देखिन्छ। तर दलहरूमा देखिएको लिँडे ढिपी, बेतुकको अडान र अनावश्यक विवादका कारण निकासको सम्भावना अत्यन्तै कम देखिएको छ। त्यसैले त संवाद तथा सहमति समितिका सभापति डाक्टर भट्टराई भन्छन्, शीर्ष नेताहरू विवाद समाधानमा गम्भीर हुन जरुरी छ। सहमतिको कुरा उनीहरूको अन्तरात्माबाटै आउन जरुरी छ। त्यसो भए मात्र सहमति सम्भव छ।
शीर्ष नेताहरू र खास गरी प्रमुख दलका शीर्ष नेताहरू जति गम्भीरतापूर्वक उहाँहरू लाग्नु पर्थ्यो, त्यो विविध कारणले गम्भीरतापूर्वक लागेको नदेखिनु त्यति सुखद विषय चाहिँ होइन। विविध कामहरू छन्, तैपनि हामीले गम्भीरतापूर्वक समय तालिका निर्धारण गरिसकेपछि त्यसलाई पालन गर्ने प्रयत्न गर्नुपर्छ भन्ने विषयमा मैले अलिक गम्भीर ढङ्गले नै विषयवस्तु चाहिँ उठाएर उहाँहरूको ध्यानाकर्षण गर्ने कोसिस गरेको छु। त्यसो केही असर त परेको छ। तैपनि मेरो चाहिँ आग्रह तपाईँहरू पत्रकार मित्रहरू मार्फत पनि के हो भने हामी सहमति जुटाउने जुन प्रक्रियामा छौँ, असहमति भनेको करकापले जोडबलले मात्रै पनि हुँदैन। मैले सोचेको थिएँ र कतिपयले आउने गर्छन्, तपाईँले निरन्तर बैठक चलाउनुहोस् न रात दिन चलाउनुहोस् र सहमति निर्माण गर्नुहोस् भन्ने पनि मलाई सुझाव आउँछ। त्यो पनि मैले कहिलेकाहीँ उहाँलाई घचघच्याउनुको निम्ति उहाँलाई यो उहाँहरूको उपस्थिति अनिवार्य गराउने, बैठकमा पनि उहाँहरूलाई चाहिँ अनिवार्य रूपमा उपस्थित गराउने प्रयत्न त गर्छु। तर फेरि मुख्य कुरा के हुन्छ भनेदेखि यो अन्तरात्मादेखि नै त्यो जुन जबसम्म हुटुटी पैदा हुँदैन र विषयको गम्भीरता बोध हुँदैन र प्राथमिकता बोध हुँदैन, त्यति बेलासम्म जतिसुकै बल गरेर पनि हुने विषय पनि होइन।
त्यसो त भट्टराईले सहमतिको कुरा उठाइरहँदा राजनैतिक दलहरूका शीर्ष नेताहरूले पनि सहमति आवश्यक रहेकोमै जोड दिएका छन् र उनीहरूले असोज 20 गतेलाई सहमतिको डेडलाइन पनि तोकेका छन्।
19 गतेसम्म हामी चाहिने छलफल गरेर गृह कार्य गरेर हामी सहमतिमा पुग्छौँ र हामी 20 गते बिहान हाम्रो यहाँ मिटिङ हुन्छ। त्यो मिटिङमा आउँदाखेरिमा या त पुरा सहमति गरेर हामी आउँछौँ, विषयमा सहमति भएर आउँछौँ, नभए पनि प्रक्रियामा जाने कुरामा सहमति भएर आउँछौँ।
दलहरूले सहमतिको नयाँ डेडलाइन तोक्नु अगाडि नै संवाद तथा सहमति समितिका सभापति डाक्टर भट्टराईले 8, 9 वा 10 प्रदेश सहितको विकल्प ल्याएका थिए। तर ती प्रस्तावहरूमा दलहरूबीच मत बाजियो। यद्यपि भट्टराईले ती प्रस्तावहरू लामो समयको छलफल र सभासदहरूबाट प्राप्त सुझावकै आधारमा ल्याइएको बताएका छन्। शीर्ष नेताहरू पटक पटक छलफलमा बसे पनि निष्कर्षमा पुग्न नसक्नुले एउटा प्रश्न उब्जाएको छ, कतै हाम्रा नेताहरूमा निर्णय क्षमताको कमी त छैन? प्रमुख मुद्दाहरूमा सहमति हुन बाँकी नै छ। यता माघ 8 भने दिनदिनै नजिकिँदैछ। कार्यतालिका अनुसार काम सम्पन्न गर्न अब निकै मुस्किल हुने देखिएको छ। त्यसैले कति समय खेर नफाली र हाम्रो भन्दा पनि राम्रो एजेन्डामा सबैले सहमति गर्ने परम्पराको थालनी आजैबाट गर्ने कि? राजनैतिक bureau, ABC television.
Hot News Express.
Nepal खाद्य संस्थानले हरेक वर्षको दशैंमा जस्तै यस वर्ष पनि खसी बोका बिक्री वितरण गर्यो। तर 3400 खसी बोका बिक्री वितरण गर्ने भनेको खाद्य संस्थानले बुधबारसम्ममा जम्मा 500 खसी बोका मात्र बिक्री वितरण गरेको छ भने जति खसी बोका ल्याउन नसकेपछि उपभोक्ताहरू खाद्य संस्थानप्रति आक्रोशित बनेका छन्।
Hot News Express.
कहीँ नभएको जात्रा यति बेला नेपाल खाद्य संस्थानमा देखिएको छ। 3400 खसी बोका बिक्री वितरण गर्ने भनेको नेपाल खाद्य संस्थानले यस वर्ष जम्मा 500 मात्र खसी बोका बिक्री वितरण गरेको छ। संस्थान पुगेका अधिकांश उपभोक्ता खसी बोका किन्न नपाएकोमा आक्रोशित थिए।
संस्थानमा देखिएको भिड हेर्दा लाग्थ्यो संस्थानमा भएको खसी बोका काटेर चौटा भाग लगाए पनि पुग्दैन। बाहिरी बजारमा भन्दा केही सस्तो र स्वस्थ प्रमाणित भएको खसी बोका पाइने भए पनि संस्थानबाट खसी बोका खरिद गर्न पाउनु ठुलै युद्ध जिते जस्तो हुने देखिएको छ।
कति किलो छ र?
त्यसो त संस्थानले गत आइतबारबाटै खसी बोका बिक्री वितरण गर्ने बताएको थियो, तर बुधबारसम्ममा संस्थानले अत्यन्तै न्यून सङ्ख्यामा मात्र खसी बोका बिक्री वितरण गर्न सकेको छ। खसी बोका खरिद गर्न खाद्य संस्थान पुगेका उपभोक्ताहरू खसी नपाएपछि रित्तै फर्कन बाध्य भएका छन् र उनीहरूमा आक्रोशको कुनै सीमा नै छैन।
त चलखेल त गरेकै होला नि। 4400 खसी किनेको न अहिले पब्लिकले यहाँ कति पब्लिक छ, यहाँ 100वटा खसी आउने हो भने यहाँ पुग्ने पब्लिक छ, त त्यसले पनि पाउन सकेका छैन। अहिले पनि 60-70वटा खसी मात्रै आएको भन्ने अहिले हामीले कहीँबाट सुन्नमा आएको छ। त यसको मतलब भने त मार्केटमा गयो खसीहरू त 4400 खसी कहाँ गयो त?
सुन्दा पनि लाजमर्दो कुरा त के हो भने निकै तामझामका साथ खसी ल्याउने उद्घोष गर्ने संस्थानका जिम्मेवार कर्मचारीहरूले नै व्यवस्थापकीय कमजोरीका कारण अपेक्षाकृत मात्रामा खसी बोका ल्याउन नसकेको स्वीकार गरेका छन्।
यो खाद्य संस्थानको कर्मचारीको खाद्य संस्थानको व्यवस्थापनको हुती आफ्नो हुतीले ल्याउन नसकेको हो वा नेपाल सरकारदेखि हाम्रो खाद्य संस्थानको आफ्नो कर्मचारी व्यवस्थापनको कमजोरीले यो कमी भएको हो। यसमा चाहिँ सबै यहाँ उपस्थित उपभोक्ताहरू पनि जसरी हजुरले चाहिँ प्रश्न गर्नुभएको छ, उहाँहरूले त्यसै गरी प्रश्न गरिरहेका छन्। यो चाहिँ एक आपसमा सरकार र यो खाद्य संस्थानको कर्मचारीको एउटा व्यवस्थापनको कमजोरी हो।
3400 खसी बोका ल्याउने उद्घोष गरेको संस्थानले 512वटा खसी मात्र ल्यायो, त्यसमा पनि केही खसी बाटोमै मरे।
खाद्य संस्थानले जुन लक्ष्य थियो उसको चाहिँ 3400 ल्याउने, 3400 ल्याउने भन्ने लक्ष्य हुँदाहुँदै पनि अहिले करिब 512वटा जिउँदा हामीले यहाँ प्राप्त गरेका छौँ र अरू ठेकदारले ल्याउने गाडीमा आजकै दिनमा हामीले अनलोड गर्न सकेनौँ। 86-87वटाको मलाई अनुमान ठ्याक्कै भएन, तर 86-87 नै हो, यति मरेको छ। यो सर्टेज भएको अवस्थामा त्यो मर्दाखेरि एउटा संस्थानलाई जनताले नपाउने संस्थानको घाटा भन्दा पनि ठेकदारको घाटा भन्दा पनि यो सर्टेजको बेलामा झन् अपुग भयो, त्यो एउटा चाहिँ मार भएको छ।
यता बडो मुस्किलले खसी किन्न पाएका उपभोक्ता पनि खुसी देखिएनन्। आफूले चाहे अनुसारको खसी खरिद गर्न नपाएको उनीहरूको गुनासो छ।
अर्को टिप आउँछ अरे, अनि त्यसपछि मिलाउँला भन, अनि अर्को बहिनीले पैसा तिर्नु बेला के भन्नु, यो चिनो लाएर बाहिर नलैजानुहोस्, यहीँ वरिपरि राखिरहनुहोस् न, अनि चिनो लाएर बाहिर लैजानु भयो भने चाहिँ मिल्दैन, अहिले अर्को टिप आयो भने तपाईँलाई साट दिउँला, अनि मिलाएर लैजानु न, पैसा थप्नु त भने भन्नुभयो। त्यही भएर मैले अर्को आइहाल्दो रहेछ, मेरो दाइको नि किन्नु छ भने म बसी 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 यत्रो बेरसम्म, अब अहिले अर्को टिप आएपछि म पैसा तिर्नु त भने मोटो खालको लान्छु नि त, यसलाई पैसा तिरेर यो चाहिँ छोडिदिन्छु भनेर भन्दाखेरि चिनो लगाएको मिल्दैन मिल्दैन भन्नु। अब मलाई यो झोरे सानो मसिनो खसी त अब बिक्दैन, अनि उनीहरूले त यो नदिएर अर्को खसी चाहिँ मैले पैसा तिर्न नपाउने नल्याउनु पाउने। ल हेर्नु, अब यो भिडाएपछि भिडायो भिडायो, ल कस्तो समस्या त ल भन्नुहोस् न। मैले यो बाहिर कटाएर लगेको पनि त छैन नि, मलाई ठुलो चाहिएको, मलाई त अरू तिनटाले समातेको खसी म एउटा किन समातेर लिएर आएको हो नि, मैले भित्र गएर लाइन बसेर ल्याएको खसी त होइन नि यो।
ठुलै भिड भएपछि कतिले त राम्ररी जोख्न पनि पाएनन् खसी। एक त राम्ररी जोख्न नपाएको, अर्को हेर्दा पुरानो ठग तराजु। कतिपय उपभोक्ताहरूले आफूहरू ठगिएको महसुस गरे।
थोरै आयो, मान्छे धेरै भइयो, हारालुस भयो। अनि यो काँटा चाहिँ अहिले डिजिटल काँटाको जमाना आइसकेको छ। यो काँटा पुरानो यो धान जोख्ने काँटा जस्तो लाग्यो हामीलाई। यो चाहिँ अर्को काँटा चाहिँ अर्को साल चाहिँ फेरियोस्, यो खाद्य संस्थानले फेर्नुपर्छ।
यसले चाहिँ अलिकति तपाईँहरूको
मनमा सङ्कोच मात्र हो, तर होला यिनीहरूले मिलाएको होला, त्यो कर्मचारीहरूले अब सबैजना बसेर मिलाएको होला, त्यो आफ्नो ठाउँमा छ होइन। तर यो काँटा चाहिँ डिजिटल काँटा राख्नुपर्छ।
बाहिर बजार।
भन्दा सहुलियत मूल्यमा पाइने भएकाले संस्थानमा उपभोक्ता पुगेका थिए खसी खरिद गर्न। तर 3400 खसी बोका ल्याउँछु भन्ने संस्थानले 500 खसी बोका मात्र ल्यायो। संस्थानले दशैंका लागि शाखा कार्यालयहरू सुर्खेत, भैरवा, वीरगञ्ज र अञ्चल कार्यालय लाहानबाट खसी सङ्कलन गरेको जनाएको थियो। तर पर्याप्त खसी बोका नआएपछि आम उपभोक्ताहरूले प्रश्न गरेका छन्, ती सङ्कलन गरेका खसी बोका कहाँ लगिए? क्यामेरा पर्सन सुभाष समालका साथमा ABC reporter PP Pokharel, Kathmandu.
Hot News Express.
सबै नेपालीलाई बडा दशैंको रौनक र हतार छ। दशैंको तयारीमा आम मानिस दैनिक जीवनबाट केही फुर्सदिला बनेका छन्। फुर्सदको समय घर परिवारसँग रमाइलो गर्दै बिताउँदैछन्। तर नुवाकोटको एक तामाङ परिवार भने सिंहदरबारको ठिक अगाडि भद्रकालीमा लगातार 106 दिनदेखि धरनामा बसिरहेको छ। आफ्नी छोरीको हत्यारालाई कारबाहीको माग गर्दै राज्यसँग न्याय माग्दै घरमा भित्रिसकेको दशैंलाई समेत वास्ता नगरी।
Hot News Express.
बडा दशैंको सातौं दिन फुलपाती। सबै नेपाली जन घर घरमा व्यस्त छन्। सबै सरकारी तथा निजी संस्थाका कार्यालयहरू बन्द भएकोले कर्मचारीहरू पनि फुर्सदिला बनेका छन्। घर घरमा गच्छे अनुसारका गतिविधि गर्दै सबै हैसियत अनुसार दशैंको रमाइलोमा झुमेका छन्। तर नुवाकोटको बालकोट गाविस वडा नम्बर 6 का पञ्चवीर लामा र साइलीमाया लामा दम्पति दशैंको बेलामा पनि राज्यसँग न्यानो भिख माग्दै राज्यकै नीति निर्माण गर्ने मुख्य थलो सिंहदरबारको ठिक अगाडि भद्रकालीमा धरना बसेका छन्। यी दम्पति 2071 साल जेठ 31 गतेदेखि धरनामा बस्न थालेका हुन्। बुधबार धरनाको 106 दिन पुरा भएको थियो। हत्या गरिएकी आफ्नी छोरी सुशीला लामा तामाङका हत्यारालाई कारवाहीको माग गर्दै प्रत्येक दिन मिरमिरेमै यो व्यथित जोडी धरना बस्न आउँछन् अनि घाम अस्ताएसँगै फर्कन्छन्। तर यी दम्पतिको मागका सम्बन्धमा सम्बन्धित निकायले आश्वासन बाहेक केही पनि दिन सकेको छैन।
गृह मन्त्रालयमा ज्ञापन पत्र बुझाएर पनि 4-5 चोटि फलो पनि गरिसकेको छ। हेरौँला गरौँला गर्नुपर्छ चाहिँ भनिरहेको छ, त्यस्तो आश्वासन चाहिँ दिएको छ। अनि अपराधीहरूलाई कारबाहीको दायरामा चाहिँ ल्याएको छैन। त्यस्तो त्यस्तो खालको चाहिँ भएछ।
यी दम्पतिको धरना त्यति चर्चामा पनि छैन, किनकि यिनीहरूलाई कुनै अधिकारवादी नामधारी कुनै व्यक्ति वा संस्थाबाट लगानी भएको छैन। जे जति प्रयास भएको छ आफ्नै बलबुतामा भएको छ। छोरी सुशीलाको मृत्युको खबर पाए लगतै नुवाकोटबाट राजधानी आएका उनीहरूले नयाँ बानेश्वर तिनकुने स्थित प्रहरी कार्यालयमा किटानी उजुरी दिएका थिए। कोटेश्वरवासी विजयमान श्रेष्ठ र स्मृति श्रेष्ठका विरुद्ध। सुशीला उनीहरूको घरमा घरेलु कामदारका रूपमा कार्यरत थिइन्। तर प्रहरी अनुसन्धानमा सुशीलाले आफ्नै सलको पासो लगाई झुन्डिएर आत्महत्या गरेको प्रमाणित भएसँगै यो मुद्दा किनारा लागिसकेको छ। हत्याको आरोपमा थुनामा परेका विजयमान श्रेष्ठ 24 दिनमै निर्दोष साबित भई थुनुवा मुक्त भए। तर पञ्चवीर र साइली मायालाई प्रहरी अनुसन्धानमाथि पटक्कै विश्वास छैन। उनीहरू आफ्नो छोरीका हत्यारालाई सजाय दिलाएरै छोड्ने पक्षमा छन्। न्याय पाउने आशा अझै मरेको छैन। सुशीला लामा तामाङको रहस्यमय मृत्यु भएको घटना 2069 साल माघ 26 गते हो। 2065 सालमा गाउँबाट एसएलसी परीक्षा उत्तीर्ण गरेर उच्च शिक्षा लिन भनी राजधानी पसेकी सुशीला ग्रामीण विकास विषय लिएर स्नातक दोस्रो वर्षमा अध्ययनरत थिइन्। सुशीलालाई विजयमानले ललाइ फकाइ गरी अनैतिक कार्य गरेको र उनी गर्भवती भएपछि घटना सार्वजनिक हुने डरले श्रेष्ठ दम्पति मिलेर उनको हत्या गरेको आरोप पीडित पक्षको छ। न्याय धनी र गरिब सबैका निम्ति समान हुनुपर्ने मागसहित धरना बस्न थालेको बताउँछन् मृतक सुशीलाका बुवा पञ्चवीर लामा।
अपराधीलाई कारवाही हुनुपर्छ होइन, अब हामीलाई न्याय चाहिन्छ, त्यही कुरा हो। किनभने कानुन भनेको कुन ठुलो कुन सानो सबैलाई बराबर कानुन चाहिन्छ। यी हामी चाहिँ सानो मान्छे भनेर हामीलाई चाहिँ दबाबमा दिने, यस्तो अन्याय अत्याचार भएको पनि त्यो नहेरिदिने, सरकारले नहेर्ने कुरो हुन्छ। यो सानो मान्छेको केही होइन, यो कुकुर मरेको जस्तो बिरालो मरेको जस्तो भने चाहिँ त्यस्तो चाहिँ कतापि नहोस् कसैलाई पनि भन्ने मेरो यसो धारणा हो सर।
हत्यारालाई कारवाहीको माग गर्दै विभिन्न सरकारी निकायमा धाउने, सङ्घ संस्थालाई अपिल गर्ने र ज्ञापनपत्र दिने काम औपचारिकतामा मात्रै सीमित भएपछि न्याय माग्दै पीडित परिवारले धरना थालेका हुन्। तर सुशीलाको मृत्युका सम्बन्धमा वास्तविक छानबिन गर्ने र सत्य तथ्य बाहिर ल्याउने काम राज्यका निकायबाट हुन सकेको छैन। उनको मृत्युको घटना आत्महत्या हो वा हत्या, यो यकिन गर्ने जिम्मेवारी राज्यको हो। एउटा पीडित परिवार राज्यसँग न्यायका लागि पुनरावलोकनको मागसहित धरनामा बस्छ भने राज्यको ध्यान पुग्नै पर्छ। निष्पक्ष छानबिन गरी पीडितलाई चित्त बुझ्दो कानुनी उपचार दिनलाई राज्य पक्ष जिम्मेवार बन्नै पर्छ। क्यामेरा पर्सन दिपेन्द्र ढुङ्गानाका साथमा एबिसी रिपोर्टर कमन देवान, काठमाडौँ।
Hot News Express.
कुनै पनि देशको राजधानी सेवा, सुविधा र अवसरको पनि राजधानी हुन्छ। त्यसैले राजधानीमा देशैभरका मानिस ओहिरिएका हुन्छन्। नेपालको सन्दर्भमा पनि राजधानी काठमाडौँमा देशैभरका मानिस अटाएका छन् र उनीहरू विभिन्न पेसामा छन्। देशलाई दशैंको रौनकले छपक्कै छोपेको बेला राजधानीमा भरियाको पेसामा रहेकाहरूलाई पनि दशैंले छोएको छ। तर उनीहरूको दशैं त्यति सुखद हुने सम्भावना भने कमै देखिएको छ।
News Express.
यिनी हुन् धादिङका दिलबहादुर श्रेष्ठ। 51 वर्षीय दिलबहादुर 27 वर्षको उमेरमा काठमाडौँ आएका हुन्। करिब 2.5 दशकदेखि उनले काठमाडौँको रञ्जना गल्ली वरपरका क्षेत्रमा भरियाको काम गर्दै आएका छन्। ससाना बच्चाहरू साथमा लिएर आएका श्रेष्ठका बालबच्चाहरू पनि यति बेला लक्का जवान भइसकेका छन्। आफूले करिब 2.5 दशकमा कमाएको नै आफ्नो बालबच्चाहरूको लालन पालन मात्र भएको उनको भनाइ छ।
त्यही हो कमाउ भने त्यही हो, बच्चाहरू पढाउनु पर्यो। अब अहिले दुईवटा छोरीहरू पढ्दैछ, अनि उनीहरूलाई खर्च दिनु पर्यो। एउटा कान्छी 5मा छ, ठुलो छोरी अहिले त्यसमा पढ्दैछ।
अहिले दिलबहादुर मासिक 20-25 हजारसम्म कमाउँछन्, तर परिवार ठुलो भएकाले खर्च पनि ठुलै छ उनको। परिवारका अन्य सदस्यले पनि भरथेग गरिरहेकोले उनलाई घर चलाउन भने त्यति गाह्रो छैन। दुःखजिलो गरेर धादिङमा टाउको लुकाउने एउटा सानो घर पनि बनाएका छन्। त्यसैले आफूले अहिले धेरै पिर मान्न छाडेको उनको भनाइ छ।
पहिला हेरिकन अहिलेको दसैँमा कमै छ, छैन अहिले।
छैन है? भनेपछि तपाईँहरूलाई दसैँको पिरले पनि छको होला, फेरि खर्च धेरै हुन्छ यो बेलामा, के छ?
खर्च त भइहाल्छ होइन, पिरले के जति भए पनि त्यत्तिकै हो। हेर्नु पिर मानेर हुने केही होइन, पिर सिर छैन मलाई। अलि छोराले पनि दिन्छ, अब कमाउँछ, गाडी चलाउँछ कान्छोले, अनि छोरीहरू पढ्छ, बुहारीले अलिअलि काम गर्छ, उनीहरूले अलिअलि सघाउँछ। त्यो गर्दाखेरिमा पिर लिनु पर्दैन।
दसैँ आँगनमै आइसक्यो, महँगीले आकाश छोएको छ। सबैलाई एक एक जोर लुगा त हाल्नै पर्यो, दुई छाक मिठो मसिनोको जोहो पनि गर्नै पर्यो। कमाइ भने यस वर्ष पोहोरको दसैँमा जस्तो छैन। त्यसैले यस वर्षको दसैँ यतै मनाउने विचार गरेका छन् दिलबहादुरले।
दसैँ अब यहीँ मान्ने सबै बुढाहरू यहीँ छ, अब किन जानु भएर दोहोरो खर्च हुन्छ। गाउँमा गएपछि अब केही नले 8-10 हजार लिएर जानुपर्छ, 8-10 हजार उता सिद्ध्याएर आउनु पऱ्यो, फेरि यहाँ आएर टिकट हाल गर्ने मान्छे थुप्रो हुन्छ, उता 8-10 हजार यता सिद्धिन्छ। बरु नजाने, टिका दिन आफू एक्लै जाने हो बा आमाको हात टिका लाउनलाई।
यता रञ्जना गल्लीमै भेटिएका नुवाकोटका ठाकुर प्रसाद नेउपानेले पनि लामो समयदेखि काठमाडौँमा भरिएको पेसा अपनाउँदै आएका छन्। पछिल्लो केही वर्ष यता उनी बारम्बार गाउँमा जान्छन्। गाउँमा खेतीपातीसँगै गाई भैँसी पनि पालेका छन् उनले। नेउपाने चाहिँ दसैँमा गाउँ जाने तयारीमा छन्, तर उनलाई सोचे जस्तो कमाइ हुन नसकेकाले घर खर्च कसरी टार्ने भन्ने चिन्ताले सताएको छ।
घरमा जाउँ कि नजाउँ कि, अब अलिअलि खर्च भयो भने जाउँ, खर्च भएन भनेदेखि दसैँ पनि राम्रो होला जस्तो छैन।
अलि दुब्लो पातलो र बुढो ठाकुर प्रसादको भने कमाइ त्यति छैन। कहिले गाउँ कहिले रञ्जना गल्लीमा हुने गरेकाले पनि आफूले थोरै मात्र काम पाउने उनको बुझाइ छ। नेउपानेले पनि पोहोरको दसैँमा राम्रै कमाइ गरेका थिए, तर यस वर्ष दसैँ मुखैमा आइसक्दा पनि कमाइ नहुँदा केही चिन्तित देखिएका उनले आफ्नो कमाइ मुस्किलले 8-10 हजार हुने गरेको बताए।
त्यो त अब साला खाला त्यही होला, 8-10 हजार हुन्छ होला।
त्यहाँभन्दा माथि हुँदैन।
हुँदैन
अनि त्यसले अनि आफ्नो परिवारलाई पाल्न अनि तपाईँको यहाँको पनि फेरि खर्च होला, त्यसलाई चाहिँ पुग्छ?
हजुर, गाह्रो गाह्रै पर्छ।
रञ्जना गल्लीमै भेटिएका यी युवा भरियाको कथा भने अलि बेग्लै छ। भरियाको पेसामै रहेका दोलखाका कृष्ण गौतम केही अगाडि म्यान पावर कम्पनीलाई 1 लाख रुपियाँ बुझाएर साउदी अरब गए, तर साउदीमा भने जस्तो कमाइ भएन। त्यसैले उनले कम्पनी फेरे, तर दुर्भाग्य उनी गैर कानुनी काम गरेको भन्दै जेल परेर स्वदेश फर्काइए।
यसभन्दा अगाडि नि पहिला चाहिँ यही काम गरे हो, त्यहाँबाट बिचमा छाडेर बाहिर गयो।
बाहिर कहाँ जानु?
बाहिर साउदी अरब। साउदी उताबाट आएर पनि यही काम गरिराखेको छ भनौँ।
अन्ततः स्वदेश फर्केर कृष्णले आफ्नो पुरानो पेसा भरियालाई नै निरन्तरता दिएका छन्। थाप्लोमा नाम्लो राखेर उनले आफ्नो परिवारलाई काठमाडौँमा राखेका छन्। त्यसैले उनी गाउँ जाने सोचमा छैनन्।
बच्चाहरू यहीँ पढिरहेका छन्, पढा छ। जस्तै 3 जना गाउँमा छन्, 3 जना यहाँ छन्। काम गर्न त आफ्नै देशमा ठिक लाग्छ।
दसैँ नजिकिएसँगै बजारमा अलि काम पाइन थालेको छ, तर पनि भरियाहरूको भनाइअनुसार यो वर्षको कमाई पोहोरको जस्तो छैन। उनीहरूले भरियाको ज्याला विगत 3 वर्षदेखि नबढेको पनि जिकिर गरेका छन्। दसैँलाई मिठो मसिनो खाने, एकजोर भए पनि नयाँ लुगा लगाउने र परिवारका सबै सदस्य भेला भएर रमाइलो गर्ने पर्व भनिन्छ। तर दुखियाको दुःख सधैँ उस्तै छ। दसैँ सधैँ दशा भएर आउँछ।
दिलबहादुर श्रेष्ठ र कृष्ण गौतम जस्ता हजारौं कामदारहरू यहाँ विशेष गरेर भरिया पेसा अपनाइरहेका छन्। उनीहरूको एकअर्काको सम्बन्ध ज्यादै राम्रो छ, सुमधुर छ, एकअर्कालाई सहयोग गरिरहेको अवस्था छ र दसैँ पनि लागिसकेको छ। यहाँहरूको सम्बन्ध अझ सुमधुर हुन सकोस् र यहाँहरू गरिबै भए पनि यहाँहरूका हात पाखुराहरू बलिया छन् र यहाँहरूको काम गर्न सक्ने क्षमता अझ वृद्धि होस्। यहाँहरूलाई दसैँको शुभकामना दिन चाहन्छु। क्यामेरा पर्सन अजय थापा मगरका साथमा ABC reporter Ganesh Khaniya, Kathmandu.
Hot News Express.
गत साउन महिनाको दोस्रो साता सिन्धुपाल्चोकको जुरेमा पहिरो गएपछि अरनिको राजमार्ग ठप्प भएको थियो। राजमार्ग ठप्प हुँदा त्यस क्षेत्रमा आवात जावत नै टुटेको थियो। नेपाल चीन मुख्य व्यापारिक नाका पुग्ने सडक अवरुद्ध हुँदा राष्ट्रिय अर्थतन्त्र समेत प्रभावित बन्यो। तर लामो प्रयासपछि नेपाली सेनाले त्यसै क्षेत्रमा वैकल्पिक मार्ग बनाएपछि भने अब त्यस क्षेत्रको दैनिकी सामान्यतर्फ फर्कदैछ।
Hot News Express.
पहिरो खसेपछि सिन्धुपाल्चोकको जुरे र माङ्खा क्षेत्रमा अरनिको राजमार्ग 2 किलोमिटरभन्दा बढी भत्कियो। सडक भत्किएपछि अरनिको राजमार्ग पुरै बन्द भएको थियो। राजमार्ग अवरुद्ध हुँदा पर्न सक्ने असरलाई ध्यान दिँदै विकल्पको खोजी जरुरी थियो। त्यसै कारणले नेपाली सेनाले त्यस क्षेत्रमा वैकल्पिक सडक बनाउने काम सुरु गरेको थियो। सेनाले काम थालेको 2 महिनापछि पहिरोका कारण बन्द भएको अरनिको राजमार्ग जोडिएको छ। नेपाली सेनाले खाडीचौर र बाह्रविसे जोड्ने करिब 11 किलोमिटर दूरीको वैकल्पिक मार्ग निर्माण गरेको छ। पुराना सडकलाई समेत मर्मत गर्दै करिब 5 किलोमिटर दूरीको नयाँ सडक बनाएर सेनाले वैकल्पिक मार्ग निर्माण गरेको हो।
र त्यसपछि बाँकी 10.8 मध्येमा बाँकी चाहिँ सडकहरू जुन छ त्यसमा चाहिँ अब बाँकी खण्डलाई चाहिँ फर्दर वाइडनिङको कुराहरू बाँकी छ भनेदेखि यो नयाँ जुन 2.6 किलोमिटर सडक बनिसकेको छ त्यसमा चाहिँ स्ट्रक्चर, बेसिकली स्ट्रक्चरको कुराहरू निर्माण गर्नुपर्ने कुरा के छ भनेदेखि पक्की नालीहरू भयो, जस्तै टौथली र दाबी खोलामा चाहिँ अब हिउँदको समयमा अस्थायी कजवेबाट क्रसिङ गर्न सके पनि बर्सातको समयमा चाहिँ स्थायी स्ट्रक्चरको जस्तै पुल अथवा चाहिँ भेन्टिलेटेड कजवे त्यस्ता खालको चाहिँ संरचना यो एलाइनमेन्टमा चाहिँ गर्न अति आवश्यक देखिन्छ।
नेपाली सेनाले वैकल्पिक मार्ग निर्माण सुरु गरे लगत्तै निजी क्षेत्रले भने पहिरो गएकै ठाउँबाट सडक पुनर्निर्माण सुरु गरेको थियो। निजी क्षेत्रले केही दिन अघिबाट नै बाटो जोडे पनि त्यो बाटो सर्वसाधारणका लागि सहज बन्न सकेन, किनकि व्यवसायले त्यस क्षेत्रमा सर्वसाधारणको प्रयोगमा रोक लगाएका छन्। तर प्राविधिक हिसाबले निजी क्षेत्रले पहिरो क्षेत्रबाट बनाएको सडक असुरक्षित रहेको नेपाली सेनाको भनाइ छ।
सरस्वती हेर्दाखेरि अब टेक्निकल पोइन्ट अफ भ्यूबाट हेर्दाखेरि के छ भनेदेखि जुन पहिरो एरियाको चाहिँ दुईवटा प्लेट हामी सुरुमा डिप्लोय भएर आउँदाखेरि दुईवटा प्लेट देखिरहेको थियौँ। त्यो दुईवटा प्लेटमा चाहिँ यो साउनको 17 गते पछाडि जुन घटना भयो त्यो पछाडि चाहिँ निरन्तर रूपमा चाहिँ पानी पर्दाखेरि माथिबाट डेब्रिस र ह्याङ्गिङ मासहरू प्रशस्त मात्रामा भएको त्यो ह्याङ्गिङ मासहरू झरिरहने, त्यो झरिरहने क्रममा चाहिँ यो साउनको 17 गतेदेखि यो आजको मितिसम्ममा चाहिँ त्यो प्लेटहरू धेरै पुरिसकेको छ, त्यो मोटामोटी फिलअप भइसकेको छ। भनेपछि अब जुन आउने फल्ट जोनबाट माथि देखियो, जुन माथि भएको फल्ट जोनबाट आउने स्लाइड, ह्याङ्गिङ मासहरू, ती मासहरू चाहिँ कुनै पनि बेला चाहिँ त्यो प्लेट भरिसकेको हुनाले अब तल जुन सडकको एलाइनमेन्ट छ, अब पुरानो सडक एलाइनमेन्ट प्लस अब सुनकोसीकै अब केही पार्टहरूमा चाहिँ आउन सक्ने अझै पनि खतरा देखिन्छ।
नेपाली सेना र निजी क्षेत्र वैकल्पिक मार्ग बनाउन सुरु गरेदेखि नै दुई मत जस्तो देखिएका थिए। त्यसैले आफ्नै तरिकाले सेना र निजी क्षेत्रले बाटो बनाए। तर नेपाली सेनाले बनाएको सडक मात्र आम सर्वसाधारणको लागि सडक बन्न पुग्यो। नेपाली सेनाले खाडीचौर, पाङ्ग्रेटार, टेकानपुर, धुस्कुन हुँदै बाह्रविसे बजारसम्मको बाटो बनाएको हो। यो बाटो बनेपछि त्यस क्षेत्रका सर्वसाधारणको दैनिकी सहज बनेको छ। विनाशपछिको विकासले त्यस क्षेत्रका सर्वसाधारण दङ्ग परेका छन्।
अरूले गरे भएदेखि 2 वर्षमा नि यो सञ्चालन हुने थिएन, तर सैनिकहरूले एकै महिनामा हामीलाई 3 दिनको बिचमै पुल तयार गरेर एकै महिना बाटो तयार गरेर आज हिजोदेखि गाडी अब जुनै गाडी पनि गयो, कन्टेनर गाडी पनि हिँडिसक्यो।
अब यो सुनकोसीको अब दुर्घटनाले गर्दाखेरि धेरै नै हाम्रो यो सिन्धुवासीलाई नै अवसर परिरहेको थियो, धेरै नै समस्या परिरहेको थियो। अहिले अब आर्मीहरूले आएर चाहिँ आर्मीहरूले चाहिँ अब यो बाटो सञ्चालन गरेर पुल सञ्चालन गरेर यो सफल गरेको चाहिँ हामीलाई धेरै नै खुसी लागिरहेको छ।
एकदम राम्रो, जनताको लागि त हुनुपर्ने यही जनतालाई समस्या परेको थियो, समस्या
कार्यक्रम सबैले सेनाले गरेको काम ठिक छ भन्ने कुरा छ। एकदम राम्रो भयो, खुसियाली ल्याएको छ होइन। दसैँलाई पनि यो राम्रो भएको छ। नेपाली सेनाले गरेर अरू पब्लिकले पनि गरिरहेको छ, त्यो नेपाली सेनाको भूमिका सराहनीय छ भन्ने कुरा छ।
बाटो बन्यो खुसी लागेको छ। अब हिँड्नु खुट्टा हिँड्नु पर्ने ठाउँमा मोटर हिँड्नु पाए खुसी लाग्यो नि त, हो कि ल भन्नुहोस् त, खुसी लागेको छ, प्रगति भइराखेको छ। यहाँभन्दा त पछि पछि झन् राम्रो होस्।
एकदम राम्रो लागिरहेको छ। यहाँको यो बाटो यो पुल नहुँदाखेरि धेरै नै गाह्रो भइरहेको थियो यहाँ अब स्थानीय जनताहरूको लागि पनि। अब उता बाहिर अब दसैँको टाइममा त अब बाहिर बसिरहेको छ नि मान्छेहरू, उहाँहरूको लागि धेरै सजिलो भएको।
पहिला यहाँ पुल थिएन, अब अहिले यहाँ धेरै पुल बन्यो। यो अब सेनाहरूलाई पनि हाम्रो तर्फबाट धेरै धन्यवाद। उहाँहरूको तर्फबाट उहाँहरूले धेरै मिहिनेत गरेर बनाइदिनु भएकोमा हाम्रो यो बासिन्दाको तर्फबाट धेरै धन्यवाद छ।
पुल बन्यो, पुल बन्नुभन्दा अगाडि कस्तो थियो, अहिले कस्तो भइरहेको छ?
पुल बन्नुभन्दा अगाडि त हामीलाई यहाँ धेरै समस्या थियो। अब अहिले चाहिँ धेरै हामीलाई अब भर्खर भर्खर पुल बनेको हुनाले यहाँको बासिन्दालाई धेरै राम्रो चाहिँ फाइदा भएको छ।
नेपाली सेनाले बनाएको वैकल्पिक मार्गमा पर्ने सुनकोशी नदीमा सेनाले नेपालकै पहिलो प्रयोगको रूपमा एक्रो ब्रिज पनि निर्माण गरेको छ। पुल बनेपछि वैकल्पिक मार्गमा यातायातका साधन आवागमन सहज बन्दै वैकल्पिक मार्ग निर्माण कार्य पूरा भएको हो। वैकल्पिक मार्ग बनेपछि साना यातायातका साधन आवत जावत गर्न थालेका छन्। यातायात साधन सञ्चालनमा आएपछि सुनकोशी पूर्वको क्षेत्रका बासिन्दालाई समेत अब सधैँभरका लागि विकासको ढोका खुलेको छ। एबीसी रिपोर्टर मिलन लिम्बू, बाह्रविसे, सिन्धुपाल्चोक।
Hot News Express.
विज्ञापन रहित समाचारको स्पेशल प्याकेज हट न्युज एक्सप्रेसमा हामी ब्रेक लिँदैनौँ, समाचार मात्र दिन्छौँ तीव्र गतिमा। विज्ञापन रहित तीव्र गतिका समाचार दिने हाम्रो प्रयास निरन्तर जारी रहनेछ। हरेक साँझ 7 बजे गाउँ, सहर र दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। हेर्दै गर्नुहोला एबीसी टेलिभिजन। नमस्कार।
Sponsored by
Welhams Higher Secondary School and College.
VS Niketan School, aspiring for a bright future.
Vimto, seriously mixed up fruit.
सधैँ घरमा त्यसो watching.
विजयादशमीको पावन अवसरमा सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदी बहिनीहरूमा मंगलमय शुभकामना व्यक्त गर्दछौं।
नवराज केसी, अध्यक्ष, Paradise International Private Limited, Bakhundol, Lalitpur. Govinda Thapaliya, अध्यक्ष, Kose International Services Private Limited, Bishalnagar, Kathmandu. Ishwar GC, अध्यक्ष, Oxford International Private Limited, Jawalakhel, Lalitpur. Sitaram Regmi, अध्यक्ष, Millennium Manpower Consultancy Private Limited, Balaju, Kathmandu. Somlal Batasu, प्रबन्ध निर्देशक, एसओएस म्यानपावर।